बाग्लुङ ताराखोलामा छु। प्रशस्त कटनी मण्डली साह्रै आशिषमय भइरहेछ। हामी त झन् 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 तगडा, झन् झन् शक्तिशाली, झन् झन् बलिया, झन् झन् आशिषित, झन् झन् फुर्तिला भएर शैतानलाई ई हा हा, तँ हारिस, म जिते, तैँले सकिनस्, तँ झुटोस्, हे हे, येशू जिउँदो हुनुहुन्छ, हालेलुया भन्न पर्यो। आमेन। शैतानले निराशा ल्याइदिन्छ। ए मान्छेबाट, कहिलेकाहीँ मान्छेबाट बढी निराशा हुन्छ क्या। बोट बिरुवाले कहिले बोल्दैन, त्यो भएर निराशा आउँदैन। यी बोल्ने मान्छेबाट बढी निराशा। कि तपाईँको यतापट्टिको रुखहरूले, खोल्साले तपाईँले दुःख दिएको छ र? दिएकै छैन। रुखहरू आएर गाली गर्छ, शराब हाल्छ, हाल्दैन, रुखले बोल्दै बोल्दैन, त्यो भएर रुखसँग हाम्रो केही छैन, किनभने बोल्दै बोल्दैन। यी बढी बोल्ने मान्छे खालि निराशा, पिरो फाल्छन् कहिले, तितो फाल्छन् कहिले, अमिलो फाल्छन् कहिले, तर्साउँछन् कहिले। त्यो भएर हाम्रो शरीर परमेश्वरलाई दिनुपर्छ। संसारलाई नरक बनाउने कसरी? पाप फैलाएर हुन्छ कि, झगडा गरेर हुन्छ कि, मारकाट गरेर हुन्छ कि, अनैतिक कामहरू गरेर भूत शैतान बोकेर पृथ्वीलाई नरक बनाउने कामतिर भूत लागेको छ भने हामी येशू बोकेर, पवित्र आत्माको शक्ति बोकेर यो संसारलाई स्वर्ग जस्तो बनाउने काममा हामी लाग्नुपर्छ। आमेन। येशू बोकेपछि त्यो सम्भव छ। हालेलुया। मर्कुस 5 अध्यायमा एकजना मान्छेलाई भूत लागेको रहेछ। भूत, कतिवटा भूत? हजारौँ भूत एकजना भित्र रहेछ। त्यो इलाकामा कोही आउजाउ नगर्ने, सब तर्साइदिने। त्यसले त ढुङ्गा चिथोर्ने, त्यसले त त्यो है आफैलाई काट्ने, आफैलाई दुःख दिने, भयङ्कर गरिरहेको थियो त्यो भूत लागेको मान्छेले। त्यो इलाकामा कोही आवत जावत गर्न सक्दैन, त्यो इलाका पुरै भूतले कब्जा गरेको रहेछ। अन्तमा येशू जानुभयो, छुटकारा दिनुभयो। जब भूत लागेको मान्छेले त्यो इलाका कब्जा गर्न सक्यो भने येशू बोकेका मान्छेले यो इलाका हामी पनि येशूको नाउँमा, पवित्र आत्माको शक्तिमा उहाँको राज्य बोकेर हामी पनि चाहिँ सकारात्मक प्रभाव पार्न सक्छौँ। हालेलुया। हामी समस्यासँग त्यसै डुबेर मर्ने होइन, बाहिर निस्किने हो।